अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले 47औं राष्ट्रपतिको रूपमा शपथ लिएसँगै दोस्रो कार्यकाल सुरु गर्नुभएको छ। नेपाली समयअनुसार गए राति 10:45 बजे अमेरिकी संसदको क्यापिटल हिलमा ट्रम्पले 47औं राष्ट्रपतिको रूपमा शपथ लिएर कार्यकाल थाल्नु भएको हो। उहाँलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सले शपथ खुवाउनु भएको हो। राष्ट्रपतिको रूपमा ट्रम्पको यो दोस्रो कार्यकाल हो। यसअघि उहाँ सन् 2016 को नोभेम्बरमा राष्ट्रपतिमा निर्वाचित भएर 2020 सम्म 4 वर्ष व्हाइट हाउसमा रहिसक्नु भएको छ। 2020मा जो बाइडेनसँग पराजित भएपछि 2021 जनवरीमा व्हाइट हाउस बिदा भएका ट्रम्प फेरि फर्किनु भएको हो। यसैबीच अमेरिकाको उपराष्ट्रपतिमा जेडी भान्सले शपथ लिनुभएको छ। शपथ समारोहमा निवर्तमान राष्ट्रपति जो बाइडेन, पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपतिहरू, मनोनित मन्त्री तथा उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। शपथ कार्यक्रमको उद्घाटन सम्बोधनमा ट्रम्पले अमेरिकाको स्वर्ण युग अहिले सुरु भएको भन्दै मुलुकलाई शक्तिशाली र समृद्ध बनाउने योजना सुनाउनुभयो। उहाँले नागरिकलाई एकताबद्ध भएर काम गर्न आह्वान समेत गर्नुभएको छ। शपथपछिको पहिलो सम्बोधनमा ट्रम्पले सीमा समस्या समाधानका लागि सङ्कटकाल लगाउने भन्दै सबै गैर कानुनी प्रवेश बन्द गरेर लाखौं कागजपत्रविहीनलाई देश निकाला गर्ने घोषणा गर्नुभएको छ। ट्रम्पले पहिलो चरणमा बाइडेन शासनकालका 78 कार्यकारी आदेश रद्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वासिङटन डिसीको एक स्टेडियममा ट्रम्पले हस्ताक्षर गरेका अन्य आदेशहरूमा नियामक स्थगन रहेको छ, जस अनुसार ट्रम्प प्रशासनले पूर्ण रूपमा सरकारको नियन्त्रण नलिएसम्म अधिकारीहरूले कुनै नयाँ नियम जारी गर्न पाउने छैनन्। रिमोट तरिकाले काम गर्दै आएका सबै सङ्घीय कर्मचारीहरू तत्काल पूर्णकालीन रूपमा कार्यालयमा फर्कनुपर्ने ट्रम्पले कार्यकारी आदेश जारी गर्नुभएको छ। साथै नयाँ प्रशासनका प्राथमिकताहरू उल्लेख गरिएका छन्, जसमा महँगी अन्त्य गर्दै लागत घटाउने, अमेरिकी कामदारहरूका लागि कर कटौती, अमेरिकाको सीमाहरू सुरक्षित गर्ने, अमेरिकी ऊर्जा वर्चस्व र अमेरिकी सहरहरूलाई पुनः सुरक्षित बनाउने समावेश छन्।